ओ साथीहरू, के छ हौ हालखबर? लु, मैले एउटा यस्तो खतराको न्युज पाएको छु नि आज। यो घटना 2021को हो होइन। 2021 जुन बेलामा कोभिड भएको बेलामा एकजना नेपालीको कम्पनी है, बिएजामा, नेपालीको कम्पनी बिएजामा थियो। त्यो कम्पनीले जति पनि आएको मान्छेलाई कन्ट्याक्ट दिने, काम लगाउने होइन, स्यालेरी नदिने, कन्ट्याक्ट दिने, काम लगाउने, स्यालेरी नदिने, कन्ट्याक्ट बेच्ने, भयङ्करसँग कन्ट्याक्ट बेच्नु भएको थियो उहाँले। अहिले उहाँ सुरुमा उहाँकोबाट सोसियल बनाएको र त्यसपछि 2 महिनापछि तलब नदिएर अन्त गएर काम गर्नुभएकोहरूलाई अहिले कार्ड रिन्यू गर्ने बेलामा सुरुको कम्पनीको बदमासीले गर्दा अहिले उहाँहरूको कार्डमा प्रब्लम आएको छ। धेरैजनालाई त्यो बेजामा भएको नेपालीको कम्पनीबाट कार्ड बनाउनु भएकोहरूलाई अहिले पुलिसले उहाँहरूलाई के अरे घर घरमा चिठी पठाएको छ। सुरुमा काम गरेको कम्पनीको डिटेल मागिरहेछ। अब होस गर्नुहोस् है, कतै तपाईँको गाउँले त परेन कम्पनीवाला है, विचार गर्नुहोस्। बिएजाको नेपालीको एजेन्सी, उहाँले कन्ट्याक्ट त कतिलाई बेच्नुभयो बेच्नुभयो है, अनि काम लगाएको मान्छेलाई कैयौँलाई पैसै दिनु भएन उहाँहरूले, ट्याक्स चाहिँ हालिदिनु भएको, पैसा नदिनु भएको, उहाँको अब खोजी हुँदैछ है। यहाँ दुई चारजना मान्छेहरूकोमा उहाँबाट पहिले सुरुमा उहाँ काम गरेको कम्पनी भन्ने थाहा पाएपछि उहाँहरूलाई अहिले चिठी आएको छ घरमा, के अरे सोधपुछको लागि है। यदि तपाईँ पनि बेजामा कोभिडको बेलामा बेजामा नेपाली एजेन्सीमा काम गर्नुभएको थियो भने तपाईँको पनि चिठी आउँदैछ है त, होस गर्नुहोस्।